नमस्कार, सामाजिक सरोकारको नियमित श्रृङ्खलामा स्वागत छ। समाज विकासको लागि व्यक्तिगत तथा संस्थागत रूपमा गरिएका प्रयत्नहरूलाई यस कार्यक्रम मार्फत उजागर गर्ने गरिन्छ। परिवर्तनशील समाजको प्रगतिशील गतिविधि र समसामयिक सन्दर्भहरूको खोज गरी प्रस्तुत गरिने यो कार्यक्रममा विभिन्न सन्दर्भहरूलाई जोड्ने प्रयत्न गर्नेछौँ, जसले समाजलाई परिवर्तनको निम्ति सकारात्मक सन्देश प्रदान गर्न सकोस्, सकारात्मक सोच भएका व्यक्तिलाई प्रेरित गर्न सकोस्। दर्शकवृन्द, आज हामी सेलाउँदै गएको अजित मिजार हत्याकाण्डको विषयका कुरा गर्छौँ। अन्तर्जातीय विवाह गरेका कारण हत्या गरिएका अजित मिजारको लास अझै पनि दाह संस्कार भएको छैन। घटनामा संलग्न दोषीलाई कारवाही गर्न माग गर्दै आफन्तले लास नबुझेपछि यो अवस्था आएको हो। अहिले न त घटनामा संलग्न दोषी पत्ता लगाई कारवाही नै गरिएको छ, न त आन्दोलनको चाप नै बढेको छ। आज हामी अजित मिजारको हत्यामा संलग्न दोषीलाई पत्ता लगाई यथाशीघ्र कारवाहीको माग गर्दै यसै सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछौँ।
यी काभ्रेका हरिभक्त मिजार ढकाल आफ्नो छोरा अजित मिजार ढकालको हत्या भएकोमा दोषीलाई कारवाहीको लागि माग गर्दै गरिएको आन्दोलनमा सहभागी हुन राजधानी आएका हुन्। अन्तर्जातीय विवाह गरेका कारण आफ्नो छोराको मृत्यु भएको र दोषीलाई कारवाही नभएकोले दोषीलाई कारवाही गर्नुपर्ने भन्दै सामाजिक सरोकार युनिटलाई आफ्नो वेदना यसरी पोखे।
उहाँहरू खै त अनि पक्रिने, अब यहाँ धादिङबाट पनि जानुभएको थियो, यो जिल्लाबाट। उहाँबाट जाँदाखेरि सहायक सिडिओ पनि आउनुभएको थियो। उहाँले के भन्नुभयो, ल हामीलाई तपाईँले दिएको किटाइन जाहेरी दिएको हाम्रो हातमा परिसकेको छ, हामी उसलाई तत्काल पक्रिन्छौँ भन्नुभयो। अहिलेसम्म पक्रिनु भएको छैन। आखिर उहाँहरूको मिलीमतो हो कि जस्तो लाग्छ मलाई।
आफ्नो छोराको सुनियोजित तरिकाले हत्या भएकोले न्यायका निम्ति भौतारिएका हरिभक्त मिजार ढकालले घटनाको बारेमा यसरी बेली विस्तार लगाए।
उहाँले के भन्नुभयो भने लास निकाल्न हामी पाँचखालदेखिको आयौँ, हामीले एकपल्ट लास त हेर्नु पर्यो, तपाईँकै हो त भनेर सोध्नुभयो। फोटो हेर्दा हाम्रै हो भने अनि भन्दाखेरि उहाँहरूले त हामीले त गाडिसक्यौँ, कसरी गाड्नु भयो त तपाईँले? अन्त हामीले पोस्टमार्टम गरेर गाड्यौँ। अन्त पोस्टमार्टम गरेर गाड्यौँ, लास छेद विच्छेद छ, तपाईँहरूलाई हेर्नलाई चाहिँ अब त्यो उतार्दाखेरि गन्ध आउँछ, हेर्नु मिल्दैन भन्नुभयो होइन। 5 फिट 6 फिट खन्या छ भन्नुभयो। होइन, उहाँदेखि आएपछि हामी आफ्नो लास त हेरेरै हामी प्रक्रिया पुऱ्याउँछौँ, हामीलाई चित्त नि बुझ्छ, आखिर झिक्नै के त्यस्तै छ भने हामी यहीँ संस्कारेर जान्छौँ भन्ने कुरा गऱ्यौँ। त्यति भन्दाखेरि ल तपाईँहरू हेर्नु चाहनुहुन्छ भने चाहन्छौँ भनेपछि उहाँले अब ल स्काइभेटर 2 गते स्काइभेटरको चार्ज तपाईँले तिर्नुपर्छ, हामी बोलाइदिन्छौँ भन्नु, हुन्छ हामी चार्ज तिर्छौँ भन्यौँ। अनि निकाल्दाखेरि 1.5 फिट पनि छैन।
काभ्रे जिल्लाको पाँचखाल 6 होक्सेका अजित मिजार ढकालले असार 25 गते सोही जिल्लाकै कल्पना पराजुलीसँग विवाह गरेका थिए। असार 25 गते विवाह गरेका अजित मिजार ढकाल 28 गतेदेखि हराएका थिए। उमेर नपुग्दै विवाह गरेको भन्दै केटी पक्षकाले विभिन्न खालका धम्की दिएका थिए। उनी हराएको केही दिनमा उनको शरीर मृत अवस्थामा धादिङमा भेटिएको थियो। उनी झुन्डिएको अवस्थामा भेटिएका थिए। हालसम्म बाहिर आएका समाचार र तथ्यहरूलाई हेर्दा यो घटना सुनियोजित हत्या भएको हुन सक्ने दलित अधिकार कर्मीहरूले बताएका छन्।
एउटा अन्तर्जातीय विवाह गरेकै न्युमा उसले आफ्नो जीवन गुमाउनु पर्यो। त्यो भएको हुनाले हामीले संयुक्त दलित सङ्घर्ष समितिको मार्फत चाहिँ त्यो हत्या प्रकरणमा जो व्यक्ति संलग्न छ त्यसलाई सरकारले छानबिन गरेर हत्यारालाई पहिचान गरेर पक्राउ गरेर कानुनी कठघरामा उभ्याउनको निमित्त चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने, चाहिँ विरोध र्याली तथा कोण सभा गर्ने, विभिन्न शान्तिपूर्ण आन्दोलनका चरणहरू पार गरेका छौँ। र यति गर्दा पनि राज्यले हत्यारालाई पक्राउ नगरी जुन कानुनी राज्यको अनुभूति जनतालाई दिनुपर्ने हो त्यो दिन नसकिरहेको हामीले महसुस गरिरहेका छौँ र हत्यारालाई पक्राउ गरेर कारवाही नगरेसम्म हामीले आन्दोलन जारी राख्छौँ।
अजित मिजार ढकालको हत्याका अपराधीहरूलाई तुरुन्तै कारवाहीको दायरामा ल्याउने र अजित मिजार ढकालका आमा बुवा पीडित परिवारलाई क्षतिपूर्ति दिने तीनवटा मागसहित संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले आज हामीले दोस्रो चरणको आन्दोलन आज समापन भएको छ।
अजित मिजारको हत्या जसरी भएको छ, त्यो अजित मिजारको हत्यामा को को संलग्न छन्, यदि तिमीहरू समाउन सक्दैनौ भने आदरणीय चाहिँ पुलिस दाजुभाइहरू, अफिसरहरू, तपाईँका नाता गोता त फरियाको नातामा जोडिएको छ भने स्पष्ट भन्नुहोस्, हामी सक्दैनौँ, हाम्रो नाता जोडिएको छ। यदि नाता जोडिएको छैन भने किन तपाईँहरू समाउन सक्नुहुन्न? आज किटानी जाहेर दिएको कति दिन भयो, तपाईँहरूले यहाँ सुन्नुहुन्न? अझै पनि सुन्नुहुन्न भने हामी त्यसलाई एउटा यस्तो अवस्था ल्याउँदैछौँ जहाँ तपाईँलाई हामी समाएर तपाईँकै अगाडि बुझाउनेछौँ।
अधिकारको कानुनी कारवाहीको खोज गर्ने भनेको संयुक्त समुदायको होइन, वास्तवमा त्यो नै राज्यको चाहिँ जिम्मेवारी हो। तर दुःखको साथ हामीले आज यो समुदायले जुन अधिकारको रूपमा जुन चाहिँ एउटा न्यायको निमित्त, कारवाहीको निमित्त जुन चाहिँ एउटा विरोध प्रदर्शन गरिरहेको छ, फेरि पनि यो अहिलेको अवस्था आवश्यकता नै हो। अहिलेको अवस्थामा जुन काममा विभिन्न एउटा दलित समुदायभित्रकै सङ्घ संस्थाहरूले संयुक्त रूपमा आन्दोलन चलाउने काम भएको छ, यो ज्यादै सराहनीय काम छ। अब सिधै प्रधानमन्त्रीसँग एउटा डेलिगेसन गएर सिधै प्रधानमन्त्रीद्वारा गृहमन्त्री मार्फत यस्तालाई कारवाही गर्नुपर्छ र हदैसम्म कारवाही गर्ने र हत्यारालाई कारवाही गर्ने र यी मृतक परिवारलाई क्षतिपूर्ति दिने व्यवस्था गर्नुपर्छ। त्यो कामको लागि पूर्ण सफलता नभएसम्म हामी सबै लाग्नुपर्छ।
धादिङको फर्के खोलामा झुन्डिएको अवस्थामा भेटिएको लासलाई प्रहरीले हतार हतार गाड्नु र प्रहरीले उनका विषयमा विवादित कुरा गर्नुले घटना झनै रहस्यमा पारेको छ। केटी पक्षका व्यक्तिहरूले पटक पटक धम्क्याउनु र घरबाट हराएको 2 दिनमै झुन्डिएको अवस्थामा फेला पर्नु, प्रहरीले हतार हतार खाडलमा गाड्नुले प्रहरीमाथि नै शङ्का गर्ने स्थिति बनाएको छ। अन्तर्जातीय विवाह गरेका कारण मृत्युवरण गरेका अजित मिजार प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता घटनाका दोषी पत्ता लगाई कारवाही नगर्ने हो भने यो जातीय विभेद झनै झाँगिएर जानेछ। यदि समयमै सोचिएन भने यहाँ जातीय विभेदको मुक्तिका निम्ति अर्को आन्दोलन हुने र त्यसले रक्तपात जन्माउन पनि सक्नेछ।
अब हामी कार्यक्रमको सामाजिक संवादमा दलित सेवा संघका अध्यक्ष एवं अधिवक्ता चक्रमान विश्वकर्मासँग गरिएको कुराकानी प्रस्तुत गर्दछौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। सामाजिक सरोकारमा यहाँहरूलाई स्वागत छ। नेपालमा दलित समुदायलाई लक्षित गरी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न गैर सरकारी संस्थाहरू क्रियाशील रहेको पाइन्छ र यी संस्थाहरूले दलित समुदायको सशक्तिकरण, सबलीकरण र अधिकारको क्षेत्रमा उल्लेखनीय भूमिका गर्दै आइरहेको छ। यसै सिलसिलामा कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि दलित अधिकारको क्षेत्रमा चाहिँ क्रियाशील दलित अधिकारकर्मी, अधिवक्ता साथै दलित सेवा संघका अध्यक्ष चक्रमान विश्वकर्माजी। कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, विगत लामो समयदेखि कि 3 दशक अगाडिबाटै दलित अधिकारको क्षेत्रमा चाहिँ क्रियाशील एउटा दलित अधिकारको क्षेत्रमा तपाईँ दलित अभियन्ता नै हुनुहुन्छ र नेपालको दलित आन्दोलनमा जुन विगत 30 वर्षदेखिबाट तपाईँले निहालिराख्नु भएको छ, यो आन्दोलनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
सर्वप्रथम यो कार्यक्रममा बोलाएर हैन दलित सवालमा आफ्नो विचार राख्ने अवसर दिनु, त्यसको लागि चाहिँ यहाँलाई धन्यवाद छ।
विशेष गरी अब यो दलितहरूको अधिकारको सवाल भनेको एउटा सामाजिक न्यायको सवाल हो, हैन? आफ्नो जन्मभूमिमा जन्मेर सम्मानपूर्वक बाँच्न पाउने प्रत्येक मान्छेको अधिकार हो। तर त्यो अधिकारबाट यसको देशको एक चौथाइ जनसङ्ख्या ओगटेका दलितहरू अहिले पनि वञ्चित छन् र त्यो अधिकारलाई कसरी स्थापित गर्ने र आफ्नो जन्मभूमि, आफ्नो जन्मदेशमा कसरी चाहिँ दलितहरूले एउटा सम्मानपूर्वक बाँच्न पाउने भन्ने नै मूल प्रश्न हो। र हामी लगातार यो यहाँले 30 वर्ष भन्नुभयो, लगभग त्यो लामो समयदेखि यही सवाल हामी केन्द्रित छौँ र अहिले बिस्तारै बिस्तारै दलितहरू कमसेकम यो हाम्रो आन्दोलनले हैन यो लाटाहरू बोल्न सक्ने भएका छन्, कान नसुन्ने बहिराहरू अब बोली सुन्न सक्ने भएका छन्, आँखा नदेख्नेहरू आँखा कमसेकम देखेर आफ्नो अधिकार के हो भन्न सक्ने भएका छन्। र यो अवधिमा कमसेकम प्रत्येक दलितले आफ्नो सम्मानपूर्वक बाँच्न पाउने अधिकारको लागि खोजी गर्न थालेका छन्।
खोजी त गर्न थालेको छन्, तर अब उनीहरूले पाएका छन् कि छैनन् त?
यसमा चाहिँ अब दुईटै कुरा छन्। अब केही कुराहरू हिजो कस्तो तपाईँको चाहिँ विक्रम सम्वत 1910 सालदेखि चाहिँ प्रणव मुलुकी ऐन लागू भयो, त्यसले लगभग 47 सालसम्म लामो समयसम्म धेरै अत्याचार थोपरेको थियो। अब त्यसलाई चिर्नको लागि चाहिँ यद्यपि अहिलेको समयअनुसार जति गर्नुपर्ने त्यो हुन भएको छैन, तर चाहिँ नीतिगत रूपमा संविधानमा उल्लेख भएको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूले यो जाति विभेद अन्त्य गर्ने सवालमा नीतिगत व्यवस्था गरेको छ र चाहिँ कमसेकम राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि यो नेपाली समाजको कलङ्क जाति विभेद अन्त्य गर्नको लागि चाहिँ नि आफ्नो क्षेत्रबाट कामहरू सुरुवात गरेका छन्। यद्यपि त्यो पर्याप्त छैन तर अझै धेरै गर्न चाहिँ बाँकी छ।
जस्तो नेपालमा दलित समुदायलाई लक्षित गरेर विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू पनि एकदम यथेष्ट रूपमा छन् र उनीहरूले गरेको जुन सङ्घ संस्थाको कामहरूप्रति चाहिँ अब तपाईँको आफ्नो विचारमा कसरी तपाईँले मूल्याङ्कन गर्नुभएको छ?
एकदम महत्त्वपूर्ण क्वेसन राख्नुभयो। म चाहिँ अब यसलाई कसरी हेर्छु भने हिजो राज्यले दलितहरूमाथि भएको विभेद अन्त्य गर्ने सवालमा एकदम व्यवस्था गरेको अवस्थामा अन्तर्राष्ट्रिय सामाजिक संस्थाहरूले चाहिँ त्यो सुरुवात गरे, त्यो एकदम सकारात्मक पक्ष छ र उनीहरूका विभिन्न आर्थिक शिक्षाको सवालमा, आर्थिक विकासको सवालमा, उनीहरूको चाहिँ नीतिगत सुधारको पक्षमा चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूबाट चाहिँ विभिन्न किसिमका चाहिँ अभियानहरू सञ्चालन गरिएका छन् र त्यसले गर्दाखेरि दलितहरू आजको यो अवस्थामा कमसेकम राज्यले, राजनीतिक दलहरूले पनि उनीहरूको आवाज सुन्नुपर्छ भन्ने खालको स्थितिमा पुगेका छन्। त्यसले गर्दाखेरि सामाजिक संस्थाको तर्फबाट राष्ट्रिय स्तरमा मात्रै होइन नभएर अन्तर्राष्ट्रिय संस्थाहरू जस्तो अब युएनसम्ममा पनि दलित मुद्दालाई उठाउन हामी सफल भएका छौँ। त्यसले गर्दाखेरि म चाहिँ अहिलेसम्म जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाले जति काम गरेका छन् त्यसलाई सकारात्मक पाटोको रूपमा हेरेको छु र यद्यपि त्यहाँभित्र सुधार गर्नुपर्ने, अझ धेरै काम गर्नुपर्ने बाँकी छ, तर चाहिँ राज्य र विशेष राजनीतिक दलहरूले यो सवाललाई ओझेलमा पारेको अवस्थामा चाहिँ सामाजिक संस्थाले जे जति गरेका छन् त्यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ हेर्नुपर्ने चाहिँ मेरो ठम्याइ छ।
जस्तो नेपालमा दलित समुदायका मुख्य सवालहरू चाहिँ के के हुन सक्छ?
मुख्य सवालहरू भनेको हाम्रो दलित सेवा सङ्घमा हामीले अहिलेसम्म गरेको अनुभवले के छ भने चारवटा महत्त्वपूर्ण कुराहरू जस्तो लाग्छ मलाई। पहिलो कुरा भनेको दलितहरूको लागि शिक्षा, स्वास्थ्य र उनीहरूको आय आर्जन, त्यसपछि आएर उनीहरूको राज्यको स्थानीय तहदेखि ती केन्द्रीय तहसम्म चाहिँ नीति निर्माण र कार्यान्वयन गर्ने निकायमा उनीहरूको चाहिँ समानुपातिक प्रतिनिधित्व, यी चारवटा कुरालाई चाहिँ हामीले सँगसँगै लैजानुपर्छ। र अहिले हेर्दाखेरि समग्रमा फेरि पनि के भने दलितहरूको चाहिँ मुख्य मुद्दा भनेको आफ्नो गाउँ बस्तीमा, आफ्नो जन्मभूमिमा उनीहरू चाहिँ उनीहरूको सामाजिक सुरक्षा छैन। यहाँले फोरममा यहाँले अजित मिजारको केसलाई उठाउनु भयो होला। धेरै केसहरू यस्ता छन् जो अन्तर्जातीय विवाह गरेकै कारणले गर्दाखेरि उनको ज्यान गुमाउनु पर्ने, गाउँ निकाला गर्नुपर्ने त्यस्ता घटनाहरू छन्। भन्दाखेरि दलितहरूको आधारभूत अहिलेको मुख्य सवाल भनेको उनीहरूको आफ्नो गाउँ बस्तीमा कसरी सम्मानपूर्वक पहिचानसहित कसरी बाँच्न पाउने अधिकार त्यो सुनिश्चित गर्ने मुख्य सवाल छ। ती सवाललाई समाधान गर्नलाई म फेरि पनि भन्छु, चारवटा कुरालाई हामीले चाहिँ जोड्नुपर्छ। उनीहरूको शिक्षा, स्वास्थ्य अनि आय आर्जन, रोजगारी भनौँ न, माथि आर्थिक रूपले बलियो भयो भने धेरै कुरा उसले समाधान गर्न सक्छ। त्यसपछि अर्को भनेको राज्य सत्तामा सहभागिताको अधिकार भन्छ। राज्यको स्थानीय तहदेखि केन्द्रीय तहसम्मका राज्यका सम्पूर्ण निकायमा उनीहरूको समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ, जो अहिलेको नयाँ संविधानले पनि त्यो कुराको ग्यारेन्टी दिएको छ। अब त्यसलाई चाहिँ कार्यान्वयन गर्नतिर हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो सामाजिक सुरक्षा छैन भन्ने कुराहरू गर्नुभयो, 2068मै जातीय छुवाछुत त कसुर सम्बन्धीको ऐन पनि बनिसकेको छ र अहिलेसम्म पनि जातीय विभेद र छुवाछुतका घटनाहरू भनेको दिन प्रतिदिन चरम रूपमा बढ्दै गइरहेको छ। र यो सामाजिक सुरक्षा विशेष गरेर यो त एउटा सरकारकै मुख्य उनीहरूको भूमिका र दायित्व पनि हुन आउँछ, तर उनीहरूले चाहिँ दलित समुदायहरूलाई त्यस्ता घटनाहरू रोक्न या उनीहरूले कार्यान्वयन गर्न नसक्नु र दलित समुदायहरूलाई सामाजिक सुरक्षा चाहिँ नहुनु चाहिँ कारण के होला सर?
यसो छ, यसमा अब मेरो बुझाइमा के छ भने लामो समयदेखि जाति विभेदलाई हैन हिन्दू धर्म र संस्कृतिको नाउँमा जाति विभेद गर्नु ठिक हो भन्ने कुरा चाहिँ राज्यबाटै अभियान चलाइयो। अनि जस्तो तपाईँ राणा शासनकालको हेर्नुहुन्छ भने जसले जाति विभेद गर्दैन, कति त अब भनौँ न दलितको हातको छोएको पानी खाने बाहुन क्षेत्रीको पनि जात घटाएका घटनाहरू छन् हैन, देश निकाला गरिदिने, विवाह गर्दाखेरि ज्यानै मारिदिने, त्यस्ता खालका लामो समयदेखि त्यस्तो अभ्यासहरू भयो। त्यसले गर्दा मान्छेको दिमागमा चाहिँ त्यो एकदम बसिरहेको छ। अनि अर्को कुरा भनेको यो जाति विभेदबाट फाइदा उठाउने मान्छेहरू, जाति विभेदको जुन व्यवस्थाबाट जुन समुदायलाई फाइदा छ त्यो समुदाय अहिले राज्य सत्तामा हाबी छ। त्यसले गर्दा उनीहरूले चाहेर पनि यो दलित समुदायको पक्षमा भएका यो ऐन कानुनहरू कार्यान्वयन गर्नतिर चाहिरहेका छैनन्। यो चाहिँ समस्या छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी भन्छौँ अब कानुन भनेको शान्तिपूर्ण तरिकाले समाज परिवर्तन गर्ने एउटा माध्यम हो हैन, तर त्यसको चाहिँ कार्यान्वयन हुनुपर्छ, कानुन आफैमा केही होइन। तर अहिले हेर्नुहुन्छ भने कानुन कार्यान्वयन गर्ने निकायमा दलित समुदायको उपस्थिति कहाँ छ त भन्दाखेरि एकजना मान्छे गृहमन्त्री छैन, अहिले भर्खरै मुस्किलले एकजना सिडिओ साहब हुनुहुन्छ, उहाँको भनाइ कति लाग्छ हैन, अब अहिलेसम्म राजदूत छैन, राष्ट्रिय योजना आयोग अरू निकायहरूमा दलितहरूको उपस्थिति छैन। त्यसले गर्दाखेरि चाहिँ नि फेरि पनि समस्या कहाँनिर छ भनेपछि जो कार्यान्वयन गर्ने निकायमा बसेका अधिकांश गरिब दलितहरूले फेरि पनि यो जाति विभेदलाई यो गर्नु के अरे जाति विभेद ठिक छ भन्ने मनोविज्ञान हाई भएर त्यहाँ बसिरहेको हुनाले यो कार्यान्वयनमा समस्या छ। नत्र भने त तपाईँको अपराध शास्त्रको सिद्धान्तले के हुन्छ भने कानुनको अज्ञानता क्षम्य हुँदैन भन्छ कि। हामी सुन्छौँ अहिले हाम्रै साथीहरू कति हुन्थ्यो, हाम्रो कतिपय सिडिओले न्यायाधीशले यो जाति विभेद ऐन कहिले आयो हामीलाई थाहै छैन भन्ने कुरा गर्नु, त्यो त गलत हो। त्यस्तो भन्ने मान्छेलाई त कारवाही गर्नुपर्छ। तर यहाँ चाहिँ समस्या त्यहाँनिर छ। त्यसले गर्दाखेरि ऐन आयो, संविधानमा लेख्यो, तर कार्यान्वयन गर्ने निकायमा अहिले पनि राज्यलाई परिरहेको छैन। र फेरि पनि समस्या कहाँनिर हो भने यो जाति विभेदको व्यवस्थाबाट जुन समुदाय वर्गले फाइदा लिइरहेछ नि उनीहरूले यसलाई टिकाइरहन चाहन्छन्। समस्या चाहिँ यहाँनिर छ।
भनेपछि जस्तो तपाईँ त एउटा अधिवक्ता पनि हुनुहुन्छ, कानुनी रूपमा पनि दलित समुदायका छुवाछुत र त्यसबाट सिर्जित घटनाहरूलाई तपाईँले कानुनी रूपमा पनि लडिराख्नु भएको छ र नेपालमा दलित समुदायका लागि बनेका विद्यमान नियम कानुनहरू प्रभावकारी कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ? तपाईँले हेरेका घटनाहरूमा केही त्यस्तो उदाहरणहरू जुन तपाईँले हेरेका छुवाछुतका घटनाहरूमा उनीहरूले न्याय पाएका या कस्ता खालका घटनाहरूलाई चाहिँ तपाईँले हेर्नु भएको छ र कार्यान्वयनको पक्षमा चाहिँ कस्तो देख्नु भएको छ?
एकदम महत्त्वपूर्ण क्वेसन राख्नुभयो। अहिलेसम्म हेर्दाखेरि विशेष गरेर चाहिँ नि दुईटा केस चाहिँ उदाहरण रूपमा दलितले न्याय पाएको मैले पाएको छु। एउटा भनेको कालीकोटको मनवीर सुनारको केस होइन, जो उनलाई अब चुलो छोए बापत हत्या गरियो, पछि राज्यले उनलाई चाहिँ 10 लाख रुपियाँ होइन क्षतिपूर्ति दिने बाध्य भयो। त्यसपछि हुन त घटना त्यही घटनालाई आधार बनाएर दैलेखको सीते दमाईको केसमा पनि जो उनको छोराले अन्तर्जातीय विवाह गर्दाखेरि चाहिँ नि उनको ज्यान गयो र उनलाई पछि फेरि चाहिँ उनलाई चाहिँ 10 लाख रुपियाँ क्षतिपूर्तिको व्यवस्था भयो, राज्यले गर्यो र अहिले दोषीहरू जसले हत्या गर्ने कार्यमा संलग्न थिए तिनीहरू अहिले जेलमा छन्, मुद्दा चलिरहेछ। यो दुईवटा घटना बाहेक अरू घटनाहरू चाहिँ म दलितहरूले न्याय पाउन सकिरहेका छैनन्। र त्यसको मुख्य कारण के छ भनेपछि एउटा त मैले अघि नै भनिसकेँ, त्यहाँनिर नीति निर्माण कार्यान्वयन गर्ने निकायमा दलितहरूको पत्तो छैन। अर्को हाम्रो न्याय प्रणाली एकदम जटिल, घुमाउरो, महँगो र दलितहरूको पक्षमा छैन र दलितहरू सजिलै चाहिँ न्यायालयमा जान सक्ने त्यो स्थितिमा छैनन्। अनि अर्को कुरा भनेको चाहिँ नि विशेष गरी जुन हाम्रा निकाय जस्तो राष्ट्रिय दलित आयोगदेखि लिएर विभिन्न सामाजिक संस्थाहरूले फ्याक्ट फाइन्डिङमा जान्छन् होइन, जहाँ घटना घट्यो जाने होइन, रिपोर्ट ल्याउने, तर त्यो रिपोर्ट चाहिँ सार्वजनिक रूपमा नगर्ने र दोषीलाई कारवाही गराउनको लागि चाहिँ सरकारवालाहरूलाई दबाब दिने स्थिति चाहिँ छैन। त्यो एकदम ग्याप छ। हेर्नुहोस्, गए अब खालि गएर अब मान्छे गएर फ्याक्ट फाइन्डिङ रिपोर्ट बनाएर दातालाई रिपोर्ट बुझाउने बाहेक अरू देखिएको छैन। त्यसो त्यो त्यहाँनिर त्रुटि छ। अर्को कुरा यो जाति विभेदका घटनाहरूमा जस्तो मानवाधिकार आयोग जस्तो संस्थाहरू र यहाँ धेरै गैर दलित साथीहरू हुन्छ, मानवाधिकार आफूलाई मानवाधिकार कर्मी भनेर वकालत गर्ने कुरो हुन्छ, उहाँहरू चाहिँ दलितहरूको मुद्दामा चाहिँ मौन बसिदिनु भएको छ। यसले गर्दा पनि कार्यान्वयनमा समस्या परिरहेछ। र अर्को कुराहरू भनेको अब हाम्रा कानुनहरू कानुनहरू त अब छन्, हेर्नु, राष्ट्रिय कानुन कमजोर भए पनि अन्तर्राष्ट्रिय कानुनहरूले धेरै प्रावधान तोकेका छन्। तर चाहिँ फेरि पनि भन्छु किन कानुन कार्यान्वयन गर्ने सवालमा चाहिँ एकदम समस्या छ। यसले गर्दाखेरि चाहिँ दलितहरूले चाहिँ नि आफ्नो चाहिँ सम्मानपूर्वक बाँच्न पाउने अधिकारबाट उनीहरू वञ्चित भइरहेछन्।
नेपालमा दलितका नाममा खोलिएका थुप्रै सङ्घ संस्थाहरू छन् जसले दलित अधिकारका सशक्तिकरणका केही कामहरू विभिन्न जिल्लाहरूमा चाहिँ गरिराखेको छ। जस्तो तपाईँले पनि भन्नुभयो, हामीले यसलाई अन्तर्राष्ट्रिय स्तरमै पनि हाम्रा मुद्दाहरूलाई, इस्युहरूलाई उठाउन सकिन्छ भनेर। र विगत लामो आन्दोलन दलित समुदायहरूले आफ्नै बाँच्न पाउने स्वतन्त्रपूर्वक उनीहरूले आफ्नो आत्मस्वाभिमानको, आफ्नो जीवधनको सुरक्षाको लागि पनि लामो समयदेखिबाट आन्दोलन गरिराखेको छ। र विभिन्न दलित समुदायहरूका नाममा खोलिएका सङ्गठनहरूमा पनि जुन राष्ट्रिय इस्युमा, जुन दलितहरूका जुन साझा एजेन्डामा कहिले पनि उनीहरू एक हुन नसक्ने र उनीहरू आफ्नै तरिकाबाट जाने र राष्ट्रिय इस्युहरू जहिले पनि ओझेलमा पर्ने र दलित समुदायहरूले कहिल्यै पनि त्यस्ता पीडितहरूले न्याय नपाउने, जस्तो अहिले भर्खरै घटेको अजित मिजार जुन काभ्रेको अन्तर्जातीय विवाह गरेकै कारणबाट उनलाई मारेर फालिएको घटना पनि अहिले अब 2-4 दिनको सडकको आन्दोलनपछि त्यो आन्दोलन अहिले ग्यापिङ भएको र अब के भएको छ भनेर सबैले सोधखोज गरेर त्यो मृतकको परिवारहरू पनि अब हामीले न्याय पाइँदैन कि भनेर छटपटीमा बसिरहेको अवस्था छ। र यो अवस्था आउँदासम्म पनि विभिन्न सङ्घ संस्थाहरूको भूमिका भनेको राष्ट्रिय इस्युहरूमा कहिल्यै पनि एक हुन नसक्ने र अबको जुन विभिन्न सङ्घ संस्थाहरू छन् दलितका नाममा उनीहरूले खोलिएका र अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू र अबको बाटो चाहिँ हामी कसरी जानुपर्छ जस्तो लाग्छ राष्ट्रिय इस्युमा?
एकदम महत्त्वपूर्ण क्वेसन भयो। अहिले चाहिँ वास्तवमा यो मलाई के लाग्छ भने यो नेतृत्वको चाहिँ खडेरी छ हैन। यो आन्दोलनमा विभिन्न ठाउँबाट आन्दोलन त उठेका छन्, त्यो सबैलाई जोड्ने
खडेरी नेताको खडेरी हो कि दलित समुदायको?
नेताको खडेरी हो। वास्तवमा समुदायहरू त आफ्नो लेभलबाट आफ्नो हिसाबले धेरै काम चाहिँ समुदायबाट भएको छ हैन। जस्तो तपाईँको हरेक घटनामा जब केन्द्रीय तहबाट सर्कुलर हुन्छ, जिल्लाका हरेक दलित बस्तीले चाहिँ विभिन्न किसिमका एकरूपता जनाउने हैन, बन्दसम्मका अभियानहरू अगाडि बढाएका छन्। तर मात्र के भने केन्द्रीय स्तरमा चाहिँ त्यो सबै आन्दोलनलाई जोड्ने, आन्दोलन अगाडि बढाउने सक्षम नेतृत्वको चाहिँ खडेरी छ। त्यो क्वेसन हामी त पनि सोधिन्छ हैन। त्यसले गर्दा हाम्रो नेतृत्व एउटा साझा नेतृत्व हो।
अब बारिस चाहिँ कहिले हुन्छ होला नेतृत्वको?
अब यसलाई चाहिँ हामी लाग्नुपर्छ, हेर्नुहोस्, तपाईँ हामी चाहिँ लाग्नुपर्छ। अब हरेक घटनाक्रमले चाहिँ नेतृत्व जन्मिने भनेको घटनाक्रमले हुँदो रहेछ होइन। जस्तो यो बिचमा अब तपाईँको क्षेत्रबाट जसरी यो मिडियामा सुरुवात गर्नुभएको छ, अरू ठाउँमा राम्रो काम गर्नुभएको छ, यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ र हाम्रो नेतृत्वलाई चाहिँ नि अलिक सच्याउँदै एउटा सही नेतृत्व सही ट्र्याकमा ल्याउनको लागि चाहिँ हामीले भूमिका खेल्नुपर्छ, एउटा कुरा त्यो। अर्को चाहिँ यहाँ अलिकति चाहिँ यो भातृ सङ्गठनहरू र नागरिक समाजको बिचमा पनि अलिकति त्यहाँ ग्याप छ। एकले अर्काको विशेष गरेर अब एकले अर्का भन्दा म सामाजिक संस्थाको तर्फबाट म त के भन्छु भने चाहिँ एउटा अलिक भातृ सङ्गठनका लिडरसिपहरूले चाहिँ अलिक त्यो नेतृत्व लिनुपर्छ, सबैलाई ओन गर्ने हिसाबले चाहिँ त्यता जानु, त्यो एउटा चाहिँ ग्यापिङ छ, त्यसलाई त्यहाँ जोड दिनुपर्छ। र फेरि पनि यता हाम्रो दलित समुदायको तर्फबाट आफ्नो ठाउँबाट काम भएको छ, तर चाहिँ फेरि पनि निर्णायक भूमिका के हो भने राज्यले लिनुपर्छ। राज्यले आफ्ना नागरिकहरूलाई कहिलेसम्म अछुत बनाइराख्ने, ती नागरिकबाट ट्याक्स कर चाहिँ नियमित रूपमा असुल गर्ने, तर उनीहरूको जीवनमा परिवर्तन ल्याउनुको लागि एक पैसा पनि नछुट्याउने भन्दा राज्यको जुन विभेदकारी नीति छ त्यहाँ हामीले क्वेसन उठाउनुपर्छ। अर्को कुरा फेरि हामी जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि प्रत्येक नेपाली नागरिकको समान हैसियत छ, समान अधिकार छ र त्यसमध्ये पनि दलितहरू जो हिजो राज्यले कानुन बनाएर उनीहरूलाई जुन अछुत बनाइएको छ हैन, त्यसको क्षतिपूर्तिको मूल्य राज्यले चाहिँ तिर्नुपर्छ र त्यसको लागि चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूले समेत त्यो खालको भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी फेरि तपाईँ हामीले यो हाम्रो दलित आन्दोलनको नेतृत्वलाई चाहिँ अलि सही ट्र्याकमा ल्याउनको लागि हामीले धेरै काम गर्न बाँकी छ, त्यो काम गर्न चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ।
भनेपछि अबको बाटो चाहिँ के हुन सक्छ?
अबको बाटो भनेको जुन एउटा यहाँले यो जुन मिडिया सञ्चार माध्यमबाट पनि सुरुवात गर्नुभएको छ, एकदम एकदम सही बाटो छ। र हामीले चाहिँ भनेको विशेष गरेर चाहिँ राज्यलाई, सरकारलाई चाहिँ अलि चाहिँ घचघच्याउनुपर्छ, दबाब दिनुपर्छ र अर्को कुरा हामी आफै पनि चाहिँ उदाहरण बन्नुपर्छ। अहिले एउटा आम नेपालीको समस्या के छ भने अरूलाई अर्थी उपदेश दिन चाहिँ धेरै अगाडि सर्ने, तर आफूले चाहिँ व्यवहारमा लागू नगर्ने, एकदम त्यो समस्या छ।
एकदमै
भन्दा दुईवटा बाटो हामी सँगसँगै जानु पर्यो। एउटा त आफूले इमान्दारीसँग जातीय विभेद अन्त्य गर्ने सवालमा आफू उदाहरण बन्नु पर्यो। हामी दलितभित्रको पनि विभेद छ नि त होइन, हामीभित्र पनि सानो ठुलो भन्ने जुन चिन्तन छ त्यसलाई हटाउनु पर्यो र प्रत्येक नागरिक बराबर छ, भन्ने सह अस्तित्वको हिसाबले आफू पनि उदाहरण बन्नु पर्यो र जसले विभेद गर्छ त्यो विभेद गर्नेहरूको विरुद्ध अलि सचेत अभियान चलाउने र सरकार, राजनीतिक दलहरूलाई चाहिँ र नेपालमा कार्यरत अन्तर्राष्ट्रिय विकासका साझेदार अन्तर्राष्ट्रिय संस्थाहरूलाई पनि यो दलितहरूको विशेष गरी आर्थिक, सामाजिक र शैक्षिक विकासको लागि चाहिँ बढीभन्दा बढी लगानी गर्नेतिर चाहिँ हामीले चाहिँ अगुवाईको भूमिका खेल्नुपर्छ र त्यो चाहिँ यहाँ जस्तो यो टेलिभिजन प्रोग्रामबाट पनि यो अभियान सुरुवात गर्नुभएको छ, यो एउटा राम्रो उदाहरण हो, अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अन्त्यमा तपाईँलाई केही भन्नुपर्ने र छुटेका केही विषयहरू छ भने?
धन्यवाद। र समग्रमा धेरै कुरा रहेछ, फेरि पनि म के भन्न चाहन्छु भने आम यो कार्यक्रम हेर्नुभएका आम दर्शकज्यू र प्रत्येक सचेत नेपाली नागरिकलाई मैले एउटा भन्ने गरेको छु, अपराधी होइन त्यो जसले विद्रोह जनायो अनि हतियार पनि उठायो, र अपराधी त्यो हो जसले भाइ भाइमा घृणा गर्न सिकायो। भने चाहिँ हामी एउटा राष्ट्रवादको कुरा आइरहेछ होइन, यदि राष्ट्रवादी हौँ भने आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीमाथि किन विभेद होइन? यसलाई त अन्त्य गर्नेतिर हामी प्रत्येक सचेत नागरिक लागि पर्नुपर्छ र यो नेपालभित्रको यसलाई चाहिँ कुनै विदेशी मुख ताक्नुपर्ने यो त लाजमर्दो कुरा हो। नेपाल सरकारको आफ्नो वार्षिक बजेट, यहाँ धेरै धार्मिक गुठीहरू छन्, त्यहाँबाट यो जाति विभेद अन्त्य गर्ने सवालमा चाहिँ लगानी लगाउनुपर्छ। र फेरि पनि समग्रमा दलित समुदायको लागि फेरि पनि के म आग्रह गर्न चाहन्छु भने यिनीहरूको शिक्षा, स्वास्थ्य र आय आर्जनको लागि चाहिँ विशेष लगानी गर्नु पर्यो र उनीहरूलाई राज्यको स्थानीयदेखि केन्द्रीय तहसम्मका सम्पूर्ण नीति निर्माण गर्ने राज्यका निकायहरूमा उनीहरूको समानुपातिक प्रतिनिधित्व भयो भने त्यहाँ एउटा नेपाली भनाइ छ कि मान्छे स्वभावले शक्तिको पुजारी हुन्छ अरे। दलितहरूलाई अलिकति पावरमा, अलिक शक्तिमा पुर्यायो भने अटोमेटिकली यो विभेद गर्ने, भेदभाव गर्ने अन्त्य हुने स्थिति देखिन्छ। त्यो आओस् भन्ने म भनाइराख्न चाहन्छु र समग्रमा फेरि पनि यो नेपाली समाजलाई एउटा समतामूलक, न्यायपूर्ण र सबै दाजुभाइ दिदीबहिनीहरू एउटा सहअस्तित्वको रूपमा बाँच्न पाउने एउटा नयाँ समाज निर्माण गर्नको लागि हामी सबै लागि परौँ भन्ने यही आह्वान चाहिँ गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आज प्रस्तुत गरिएको दृश्य सामग्री कस्तो लाग्यो? यहाँहरूको सुझाव र सल्लाहको अपेक्षा गर्दछौँ। आगामी हप्ता अर्को यस्तै दृश्य सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण सामाजिक सरोकार युनिट बिदा हुन्छौँ। यहाँहरूको साता शुभ रहोस्। हवस् त, नमस्ते।